I might be wrong, but even Aamir खानको सरफरोस भन्ने जब फिल्म आयो नि, त्यहाँदेखिको चाहिँ there was a huge shift क्या। We also saw him on a different light हुन्छ नि, and we really like it अहिलेसम्म पनि।
मलाई एक मात्र आमिर खानको मेरो होइन दुईचोटि हेरेको फिल्म, नत्र भए प्रायःसम्म आमिर खानको फिल्महरू चाहिँ खासै म हेर्न इन्ट्रेस्ट पहिलादेखि नै थिइनँ, खोइ किन हो त्यस्तो फिल हुँदैन थियो। तर त्यो फिल्म हेरेपछि म एक्कासी दिदीहरू सबैजना फ्यान उसको आमिर खानको, म चाहिँ नि उसको मेहनतको चाहिँ नि फ्यान थिएँ होइन।
हो।
तर अभिनय मलाई त्यस्तो होइन प्रभावित नपार्ने के, यसबाट केही मैले लिन्छु भने मेहनत मात्रै देख्ने के, मेहनत चाहिँ त्यो चाहिँ नि मलाई लाग्थ्यो। त्यसमा चाहिँ नि सरफरोस हेर्दाखेरि त म छक्कै परेँ।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
आफूले गर्ने काम, बरु कतिवटा मुभी राम्रो क्यारेक्टर आयो भने बरु म फ्रीमै गरिदिन्छु क्या, तर त्यसको एउटा इम्प्याक्ट चाहिँ होस् भन्ने लाग्छ कि। अब चाहिँ more than a quantity, I just work on quality भनेर बरु 2 वर्ष लागोस् एउटा मात्रै फिल्म गर्छु, तर म राम्रै फिल्म गर्छु भनेर बसिरहेको छु म चाहिँ।
ए त्यो
सो त्यो चाहिँ मलाई चाहिँ जारले एउटा मलाई लेभल अप गरिदियो भनौँ न।
नो।
त्यही त मैले उहाँको कुरा सुन्दा चाहिँ के लाग्यो भन्दा, I might be wrong, but even Aamir खानको सरफरोस भन्ने जब फिल्म आयो नि, त्यहाँदेखिको चाहिँ there was a huge shift क्या। We also saw him on a different light हुन्छ नि, and we really like it अहिलेसम्म पनि।
मलाई एक मात्र आमिर खानको मेरो होइन दुईचोटि हेरेको फिल्म, नत्र भए प्रायःसम्म आमिर खानको फिल्महरू चाहिँ खासै म हेर्न इन्ट्रेस्ट पहिलादेखि नै थिइनँ, खोइ किन हो त्यस्तो फिल हुँदैन थियो। तर त्यो फिल्म हेरेपछि म एक्कासी दिदीहरू सबैजना फ्यान उसको आमिर खानको, म चाहिँ नि उसको मेहनतको चाहिँ नि फ्यान थिएँ होइन।
हो,
तर अभिनय मलाई त्यस्तो होइन प्रभावित नपार्ने के, यसबाट केही मैले लिन्छु भने मेहनत मात्रै देख्ने के, मेहनत चाहिँ त्यो चाहिँ नि मलाई लाग्थ्यो। त्यसमा चाहिँ नि सरफरोस हेर्दाखेरि त म छक्कै परेँ। ल ये त म त हेरेरै छक्क परेँ कि ल यस्तो दामी अहिलेसम्म मैले अहिलेसम्म उसले किन यस्तो यस्तो टाइपमा कि किन यस्तो गरेन होला, यस्तो जे जे यसमा थियो।
आँखा बोलायो नि। हो,
अनि त्यो चाहिँ नि मेरो वान अफ the उसको एउटा मात्रै बेस्ट, मैले फेरि पनि हेर्न सक्छु यो फिल्म चाहिँ उसको आमिर खानकै लागि।
मलाई नै सरफरोस हेर्नु मन लाग्यो होइन? होइन, हो नि, यसमा नसिरुद्दिन शाहको त्यो क्यारेक्टर त्यो हुन्छ नि, त्यो सबै त।
गजब फिल्म सबै फिल्मै यो हरेक भनौँ न सुरुदेखि लास्टसम्मै म छक्कै परेँ कि आमिर खानको फिल्म मैले त्यसरी कहिले पनि हेर्न सकेको थिएन, त्यसरी मलाई तानेको थिएन। यो फिल्म त म हेरेको हेरेँ भएँ। स्पेसली उसको अभिनय चाहिँ नि, उहाँको अभिनय चाहिँ नि म तारिफै गर्छु यो फिल्मको चाहिँ नि एकदमै तारिफ।
वा, सौगात दाइले भनेपछि त अब त आज राति त हेर्नै पऱ्यो सरफरोस त्यसमा एक हिसाबले भन्दा। डाइरेक्टर साहब, what do you think?
हो नि, त्यो त आमिर खानको अब होइन फ्यान, मेरो मम्मी फ्यान होइन। हामीले एकछिन छोटो समयमा पनि दिल्लीमा उहाँको सुट रङ दे बसन्ती हुँदा पनि उहाँलाई देखेको थिएँ हामीले सुटिङमा होइन, म पनि त्यति बेला त्यहीँ थिएँ। त्यो सरफरोसले पछाडि चाहिँ I'm seeing a graph क्या एउटा, जसले चाहिँ he started choosing a particular kind of film हुन्छ नि, त्यहाँदेखि अन्तमा मङ्गल पाण्डेदेखिको he started doing method acting and all.
अनेक अनेक।
But then म पनि सहमति दिन्छु, अब उहाँ जस्तो एक्टरको बारेमा म कुरा गर्दैछु आज होइन, तर अनेस्टली स्पिकिङ होइन, मेथड एक्टिङ भन्ने अघि तपाईँहरूले भनिराख्नु भएको थियो होइन, तर मेथड एक्टिङ चाहिँ मेरो लागि के हो भन्दा चाहिँ it should come from inside क्या। अनि फर इक्जाम्पल बडी बनाउने, कपाल पाल्ने, जुङ्गा भएर त्यो खालको त्यो I think it's more for stunt होइन। Of course if you can match that with your performance, that's a different thing, but if I see तपाईँले त्यो सबै बडी चाहिँ बनायो अरे होइन, घटायो बढायो, कपाल पाल्यो, सबै एउटा लुक क्रिएट गर्यो अरे, त्यो मिडियाको लागि एकदमै चासो हुन्छ जस्तो लाग्छ मलाई। But what if I'm seeing Rang De Basanti in Mangal Pandey, or if repeat भइरहेछ भने चाहिँ then it not satisfy me हुन्छ नि क्या, and that's hollow म भन्छु म क्या। फर इक्जाम्पल अब ड्यानियल डे-लुइसको कुरा गर्छु, उहाँले मेथड एक्टिङ कस्तो गर्छ भने म पनि एकदमै it's totally different क्या। उहाँले there will be ब्लडको लागि त्यो डिरेक्टरलाई यति बिना परेसान गरेको सताएको रहेछ, राति हुँदो बिहानतिर उसलाई चाहिँ भोइस पठाउँथे, यो भोइस भयो भन्दै वाक्कै भएको अब डिरेक्टर पनि। अर लास्ट अफ the मोहिकन्समा त उहाँले आफै त्यो क्यानो पनि आफै खोपेर बनाएको रहेछ। अनि फ्यामिली ग्यादरिङमा पनि उहाँलाई बोलाउँदा त्यो लुक गन त लिएरै जानुपर्ने फ्यामिली डिनरमा पनि। सो he was so obsessed क्या। सो एन्ड लेफ्ट फुट हेरौँ, my left फुटमा उहाँले पर्फर्म गर्नुहुँदै थियो। हो, यस्तो खालको थियो कि तपाईँको कास्ट एन्ड क्रूलाई कट भनेपछि पनि सताउँथ्यो रहेछ क्या सबैजना, because why, ऊ उठ्दै नउठ्ने क्या will चेयरबाट, उसको करङ पनि फ्र्याक्चर पनि भएछ। अनि त्यो पोजिसनमा अनि उसलाई खुवाउनु पर्ने, राल निकालिदिइबस्ने, पुछिदिनु पर्ने, this is like off camera.
Camera.
And त्यो डेडिकेसनले गर्दा नि it's different नि। And people are like even स्पिलबर्गलाई पनि उहाँलाई कन्भिन्स गर्नु होइन एब्राहम लिङ्कनको क्यारेक्टरको लागि it was very difficult होइन, it's a very private person, but then when he was convinced and I think he justified हुन्छ नि, and that's the perfect example जस्तो लाग्छ।
Of course. Daniel Day Lewis भन्ने बित्तिकै एब्राहम लिङ्कन मात्र याद आउँछ मलाई होइन। अब त्यो त्यही त मैले अघि त्यही भन्नु खोजेँ, एउटा क्यारेक्टर होइन, जस्तै परेश रावल भनेपछि के अरे बाबुराव होइन, हिथ लेजर भनिसकेपछि it's always gonna be Joker, sad to say होइन।
हजुर,
अब सौगात मल्ल भनिसकेपछि आगोकाले बस्छ बस्छ कि, मैले त्यही भन्न खोजेको हो कि।
बस्छ बस्छ। त्यो अब होइन, त्यो समयमा पनि फरक फरक पर्छ। जस्तो कि भर्खरको ऊहरूले चाहिँ नि मलाई आएको काले भनेर भन्दैन, मलाई चाहिँ नि अब भर्खरको गाउँतिर गयो भने दुई नम्बरीको त्यो भन्छ भनेपछि त्यो जेनेरेसन त्यो भनौँ न त्यो ऊ पनि नयाँ नयाँ केटाहरूले नयाँ फिल्म हेरेर ऊ भएको हुन्छ, कति तिनीहरूले फेरि लुट हेरेकै रहन्छ भनौँ न, त्यस्तो तिनीहरू मतलबै छैन, ऊ नै छैन कि।
दुई नम्बरीको हो, मेरो लागि त्यो बसिरहेछ अझै
त्यही त अब त्यो बसिरहेको ए उहाँले खेलेको लुट भन्नेहरू पनि छन् होइन, त्यस्तो फरक फरक भइरहेको छ त्यस्तो चाहिँ।
छन् टाइम टाइममा होइन, as you move on होइन।
जस्तो मैले उसलाई देखेको चाहिँ नि अब त्यही there will be ब्लडकै मेरो दिमागमा एकदमै प्रायः जसो बस्ने र लेफ्ट फुट अगाडि गरिसकेको Gangs of New York होइन, त्यस्तो त्यो पनि मेरो दिमागमा छ एउटै भनेर भन्दाखेरि पनि फरक फरक
Even Gangs of New York.
त्यो एजसँग के होइन, त्यो मैले त्यो कहिले आज कति आमिर खानको चर्चा भयो है, समय बितेको थाहा नै पाइनँ भन्थ्यो कि उनले होइन।
हुन्छ।
हजुर।
अनि हिजो लियोनार्डो डिक्याप्रियोको एकजनाले तस्बिर हालेर रहेछ कि लियोनार्डो डिक्याप्रियो सानो हुँदाखेरि चाहिँ के अरे रोबर्ट डिनेरोसँग चाहिँ एउटा चलचित्र गरेका रहेछन्। अनि अस्ति एक हप्ता अगाडि चाहिँ लियोनार्डो डिक्याप्रियोले रोबर्ट डिनेरोलाई चाहिँ एउटा अवार्ड दिएका रहेछन् कि। अनि दुवैजनालाई हेरिरहेको थिएँ कि मैले होइन त्यो तस्बिर, दुवैजनाको उमेर त अब अलि धेरै नै भइसक्यो नि त नि होइन, उमेर बितेको थाहा हुन्न नि हो कि ल भन्नु त। अघि नैको त्यो दुईजनाको के कुन मुभी थियो त्यो, कुन मुभी रे, कुन मुभी रे त्यो
शौर्य शौर्य
होइन
चोभारको डाँडा
शौर्य
होइन, त्यो कस्तो भन्दा काम गर्दा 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 धेरै अगाडि पुग्दो रहेछ क्या हामी। त्यो अझ
मनपर्ने काम भयो नि त, एकदमै मनपर्ने काम भयो।
अँ अँ
यस्तो पनि होइन कि बिहान 5 बजीदेखि साँझ 5 बजीसम्मको त्यो अफिस त्यस्तो रेगुलर त्यही काम होइन, जहिले पनि फरक काम हुन्छ फेरि हाम्रो होइन, त्यही एउटै काम हुँदैन कि लगभग होइन, नयाँ अर्को काम हुन्छ के दौड्नुपर्ने हिँड्नुपर्ने अर्को अथवा भनौँ न कुराको अब विशेष त्यसमा लाग्नुपर्ने होइन, थुप्रो जहिले पनि नयाँ कथाहरू होइन, अब जहिले पनि आफूले नयाँ पात्र होइन, त्यो भन्दाखेरि चाहिँ नि जस्तो लाग्छ मलाई पनि। अब अरूलाई पनि छिटै बितेको भनेर भन्छन्, हामीले हेर्दाखेरि झन् बित्यो कि, किनभने झन् बेसी हामी इन्ट्रेस्ट दिएर एकदमै मनपर्ने चिज पायौँ नि त हामीले होइन। यो त एउटा के भन्नु, यो अब यसलाई पहिला कुन रूपमा लिइन्थ्यो भन्दाखेरि त्यो त ठिकै छ, तर भनौँ काम के गर्ने हो भन्ने थियो नि त होइन, काम त फिल्म गर्ने होइन, काम के गर्ने हो, त्यो त अब आफ्नो हबी भयो, रमाइलो भयो भन्ने थियो नि त। अनि त्यो समयमा हामीले त अब त्यसैलाई काम बनाइसकेपछि त झन् समय बितेको भनौँ न पत्तो भएन कि जस्तो लाग्छ मलाई पनि। त्यो पनि हुँदैन।
समय बितेको पत्तो नै भएन। झन् झन् त्यो बिहान आर्टिस्ट त्यो राम्रो मुभी गर्नु पाऊँ भन्ने लोभ हुन्छ नि त, त्यो गर्दा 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 अझ कतिवटा मुभिज गर्नु बाँकी छ।
अब एउटामा अलिकति भनौँ न 45-50को क्यारेक्टर गर्नुपर्छ, त्यसले अलिकति आफूलाई ऊ बनाइदिन्छ। फेरि अर्कोमा 24-25को पनि क्यारेक्टर गर्नुपर्ने हुन्छ, त्यसले फेरि भर्खरमा 24-25को जस्तो भनेर फिल गराइदिइहाल्छ।
हामी हजुर दुईजना तल बसिरहेको बेलामा सौगात दाइ र म यही कुरा गर्दै थियौँ कि होइन। मैले के अरे म छक्क परेर सौगात दाइलाई भन्दै थिएँ कि होइन, यो टम क्रुज त कहिले पनि खै के हो के हो, मान्छे हो कि के हो होइन, कहिले पनि हेर तर दाइ त्यहाँ जहाजबाट हाम फाल्दैछन् त्यहाँ भनेर भन्दै थिएँ कि मैले होइन।
हेर्दा हेर्दा गजब।
कसरी के हजुरले दाइले हजुरले बुझाउँदै हुनुहुन्थ्यो नि मलाई, त्यो मलाई एकदम मन परेको थियो त्यो।
मैले चाहिँ के भन्नु भन्दाखेरि अब उहाँहरूको प्र्याक्टिस हो कि होइन। अब हामीले यसरी हेर्दाखेरि ठिक छ, जस्तो अरू अरू बेला हामीले विचार गऱ्यो भने, घरमा गएर विचार गऱ्यो भने ऊ थोरै न उहाँ थोरै नै यसरी गरेर बस्नुहुन्छ अथवा केही उ गर्नुहुन्छ, अहिले बिस्तारै यस्तो एज आफ्नो अनुसारले नै उ गर्नुहुन्छ कि होइन। तर रेगुलर उहाँले गर्ने काम होइन, जानुहुन्छ अनि प्र्याक्टिस गर्नुहुन्छ दिनमा, साँझ आउनुहुन्छ, फेरि जानुहुन्छ, लगभग महिनौ दिन हर महिना गऱ्यो भने त्यो अब फिल्ममा आएर हेर्दाखेरि त्यो एकदमै नर्मल लाग्छ क्या त्यो नै यत्रो उमेरमा पनि कसरी गर्नुभयो भन्ने जस्तो देखिन्छ होइन। तर त्यो रेगुलर प्र्याक्टिस उहाँहरूको अब मेहनत यति धेरै हुन्छ कि दिनको मतलबै हुन्न होइन, वर्ष एक वर्ष प्र्याक्टिस गर्ने हो कि 2 वर्ष प्र्याक्टिस गर्ने हो त, यस्तो कुराहरू हुन्छ नि त। अनि त्यो भएपछि अब जस्तो उहाँ त रेगुलर माथिबाट हाम फाल्ने, कस्तो मजाले कुरा गर्दै, यो चाहिँ नि हाम्रो लागि बडा अजिब हो कि माथिबाट साँच्चीकै आफै हाम फालेर आफै कुरा गर्दै त्यो पनि होइन, त्यो चाहिँ नि प्र्याक्टिस नै हो भन्छु म त।
ल
एकदमै उहाँहरूको त्यो मान्नुपर्छ मेहनतलाई होइन, एकदमै
यसमा एकदमै म अलिकति थप्न चाहन्छु यही कुरामा। जस्तै उहाँले जुन चाहिँ एउटा प्र्याक्टिस गर्नुहुन्छ नि, त्यो पैसामा हाम्रो 100वटा भन्दा बेसी फिल्म बन्छ होला
हो,
बन्छ बन्छ।
क्या।
अँ त्यो त
यति एउटा सिनमै बन्छ होला।
सो मैले त्यही भनेको छु एउटा, किनभने प्र्याक्टिस मात्रै भनेको मैले, किनभने यदि त्यो त्यतिको बजेटमा मुभी हो भने हामी सबैले गऱ्यो भने, प्र्याक्टिस गऱ्यो भने पनि हामी पनि सक्छौँ क्या। It's all about यो होमवर्क एउटा स्ट्रङ हुनु पऱ्यो नि त। किनभने देखाउने बेलामा 3-4 मिनट देखाउँछ, तर त्यसमा 2 वर्षको मेहनत हुन्छ क्या, त्यो चाहिँ देखाएको हुँदैन, पछि बिहाइन्ड the cinema देखाएको हुन्छ।
देखाउँछ। अँ
किनभने उनीहरूको करोडौँ अरबौँमा बन्ने फिल्महरू हो, किन हाम्रोमा त्यो चिज नै छैन क्या।
त्यही कति दिन प्र्याक्टिस भयो होला भन्ने कुरा हो, रेगुलर वर्ष त्यही भने कति।
कहाँ दिनमा हुँदैन, वर्षमा हुन्छ यो। सो उहाँको एउटा यो त यो मात्रै सिनले त हाम्रो यहाँनिर 100-150 वटा फिल्म बन्छ होला जस्तो लाग्छ मलाई चाहिँ क्या। किनभने त्यो बजेटले पनि धेरै फरक पार्छ जस्तो लाग्छ मलाई चाहिँ। What do you say about it?
मेहनत छ, मेहनत।
Director साहब what do you think?
म चाहिँ के भन्छु भने चाहिँ is having best time of his life होइन, because he's romancing with life क्या। अनि I think as an artist होइन, एज एनी ह्युमन बिङलाई चाहिँ एउटा ड्राइभिङ फोर्स के होला भनेर भन्दाखेरि चाहिँ ऊ जाग्दा अथवा ऊ सुत्ने बेलामा चाहिँ भोलि मैले यो गर्नुपर्ने छ भनेर जोस दिने एउटा काम छ भने चाहिँ उसलाई एज बितेको पनि मतलब हुँदैन।
म त मतलब
अनि उसलाई आफूलाई तिखारी नै राख्छ जस्तो लाग्यो क्या। एउटा अनएन्डिङ प्रोसेस हो त्यो, क्यानभसमा थपिँदै गइरहेको होइन, हुन्छ नि। अनि टम क्रुजकै कुरा गर्दाखेरि अब पहिले चाहिँ अब के थियो, what is doing होइन उसको जनरमा भनेर भन्दाखेरि लेट्स चाहिँ पहिले चाहिँ अब मान्छेले आगो ताप्दाखेरि उहिले नै होइन बात गरेर कथा सुनाएर मान्छे एक झुरुप्प सुनेर त्यसरी एन्टरटेनमेन्ट हुन्थ्यो। त्यसपछि रेडियो आउँदा पनि त्यस्तै भयो नि त, मान्छेहरू सबैजना वरिपरि बसेको छन्। त्यहाँदेखि टिभी आयो होइन, त्यहाँदेखिको त्यो एन्टरटेनमेन्टको त्यो जुन प्रक्रिया छ होइन, बढ्दै जाँदाखेरि चाहिँ थ्रिल, अहिले यो इनोभेसन जे पनि भइरहेको छ टेक्निकली होइन, अचिभमेन्ट जुन पाइरहेको छ होइन, त्यो गर्दाखेरि चाहिँ अब चाहिँ त्यही एक्सपिरियन्स चाहिँ पर्दामा कसरी दिने त, कसरी थ्रिल दिने त होइन, कसरी मान्छेलाई हुक गराउने त भन्नेमा चाहिँ I think they are giving the best क्या।
ठिक।
उहाँको एज 60+ भए तापनि and he is like, I think lot of actors would be careful हुन्छ नि। स्टन्टम्यानले कतिवटा इन्टरभ्युजमै छ, we can't do this भन्दाखेरि he changing that stunt guy क्या, and he wants to do it क्या। Because Jackie च्यानले पनि कति हड्डी बचायो होइन उहाँको, because that force क्या, that force, that drive जसले चाहिँ उसलाई बिहान उठ्ने बित्तिकै होइन this is my work, उसले वर्कआउट गर्नुपर्छ कि के प्र्याक्टिस गर्नुपर्छ कि कति घट्नुपर्छ। Same thing with Shahrukh Khan. I think त्यो that is very important, that driving force. And I feel हामीलाई पनि यो जार बनाउँदाखेरि 4-5 वर्ष लागे तापनि नथिङ एल्स म्याटर हुन्छ नि, समय गएको वरिपरि अरू फिल्म केहीमा ध्यान दिनु मन लागेन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.